आज चाहिँ पहिरो गएको साउन्ड चाहिँ नि आएको आएको त्यो बमहरू पड्किन्छ नि त्यस।
फिङ्गर छैन? सब्जी दामी लागेछ हो।
फिङ्गर?
खानु सँगै।
हो, बहिनी सपनामै छ कतिपल्ट फिङ्गर चाहिँ। सिस्नो पकाउनु हुँदैछ है मम्मी। के हो, भात जस्तो नि छ त यहाँ।
कहिले?
रोड चाहिँ यस्तो हो क्या।
किन?
माथिबाट टाक्क आएको छ पानी ओ।
यहाँ चाहिँ हेर्दा मात्रै सानो हो कि खै चाहिँ यस्तो हुन्छ है दुईजनाको चाहिँ।
Hi guys, good morning. Welcome or welcome back to my channel. As you all know, तपाईँहरूलाई थाहा भएको कुरा हो, हामी चाहिँ वर्ल्ड कप हेर्नु देन्ताम आएको थियो होइन हिजो। अनि हामी चाहिँ यहाँ माथि दिदीहरूकोमै बस्यौँ नि त, प्रेमित र म चाहिँ। अनि यसरी देन्तामको मर्निङ भ्यू भन्दाखेरि पनि अहिले चाहिँ 9 बजिसक्यो। हिजो हामी चाहिँ 3 बजीतिर मात्रै सुतेको होइन। अन्तखेरि चाहिँ पुरा मलाई कुनै मार्गीहरू लागेको जस्तो पनि हुँदैछ हो, नाकहरू खसखस भएको जस्तो पनि हुँदैछ। अब चाहिँ हामी घर जाने। त्यहाँ कस्तो शीतल हावा आउँदो रहेछ होइन। अनि हावा एकछिन खाँदै बसेको। यो चाहिँ 9 ओ क्लकको भ्यू हो देन्ताम बजारको है त। फेरि I show you, प्रेमितको चाहिँ आज ड्युटी छ, तर it's already 9, तर पनि यो उठेको छैन। अनि म चाहिँ यसलाई अब उठ भन्ने हो। उठ्नुहोस्। त्यो रिल थियो नि क्या, जो लोग सुबह देर से उठते हैं वो कुन के नहीं होते, उनके सपने बड़े होते हैं, देखने में टाइम लगते हैं भन्छ नि। त्यस्तै भएको त। 10 बज्न आँट्यो।
ड्युटी पो जानुपर्छ त।
ड्युटी जाने मान्छेको हालत त्यस्तो छ।
ए, वर्ल्ड कपले सुताएको यो।
यो मान्छे ड्युटी जान्छ।
ल जाउँ है।
जाउँ है अब चाहिँ फटाफट घर।
गाडी पनि पाउँदैन पो त।
पाउँछ, पाएन भने पनि रिजर्भ लानुपर्छ कि, पाउँछ। हजुर। भएछ अरे आज चाहिँ राति पानी बेसी परेर बेगाको चाहिँ रोडहरू सबै उयो भएको छ अरे नि, उक्लेको।
आज चाहिँ पानी बेसी परेर उता यत्रो देन्ताम रोडहरू हेर्नु ल, यस्तो भइरहेको रहेछ।
अन्त तपाईँहरू पनि यो टाइममा चाहिँ ट्राभलहरू नगर्नुहोस् है।
यहाँ त माथिबाट माथिबाट टाक्क आएको छ पानी ओ।
अबुई, पऱ्यो पऱ्यो। यो मुक्लुङको बाटो होइन?
डम्मै बन्द भइदिएछ हो। यहाँ छ ए, कत्रो गइरहेछ पहिरो।
पानी झरीले चाहिँ यस्तो भएछ है गाइस।
यहाँ फोटो छ त।
ए, यो ठाउँमा रहेछ।
यहाँबाट पानी पुरा बग्दैछ अझै। यो चाहिँ कहाँ पो प्रिया?
देख्दा बेगाको नि उयो मुक्रुङ, त्यो उयो ठुलो खोलाको ठुलो खोला टु यता मुक्रुङ जाने बाटो छ नि, त्यहाँपट्टि हो। बेगाको नि उयो पकपक उक्लेछ अरे है।
बेगाको पनि रोडहरू अब अहिले हेर्नुपर्छ कस्तो रहेछ।
हेर्छु गाइस अब गएर है कस्तो भएको छ। अब चाहिँ हामी जान आँटेको।
छिटो आइज
This is my outfit, ES Collection को चप्पल। ES Collection को चप्पल, ES Collection को जुत्ती, ES Collection को जुत्ती।
ल हुन्छ, पाउँछ। नखाने।
हुन्छ दिदी, बिस्तारै आउनुहोस् ल। जानु पऱ्यो, जानु पऱ्यो। होइन, नखाने दिदी, अब घर गएर। दिदीको पनि ड्युटी चाहिँ माथि नै हुन्छ बेगामा। हामी चाहिँ सँगै जाने भएको थियो, तर ड्यु टु सम रिजन्स छिटो जानु पर्ने भएदेखि।
खाना नखाने।
हुन्छ बडा।
सपना चाहिँ अब घर जाँदै हो। कस्तो रहेछ ES Collection को जुत्ती?
दामी दामी, कम्फर्टेबल, म कुदेको थिएँ।
Guys, now we are heading towards home. तर केटी मान्छे भएपछि चाहिँ होइन, घरको लागि सोच्नै पऱ्यो। ए, पोका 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 पतेर बोकेर जाँदैछ हामी चाहिँ। प्रेमीको ड्युटी ढिलो भइसक्यो, तर पनि के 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 किन्ने, अझै यहाँ फ्रुट्स पनि किन्नु छैन। यहाँ चाहिँ गरम छ आज यहाँ, त्यही भएर यहाँ यसो गरम भइरहेको छ।
होइन दादा, अहिले।
रोड चाहिँ यस्तो हो क्या।
किन?
चाहिँ रोड त है। पहिरो चाहिँ हेर्नु त, बेलुका राति पानी परेको बेगाको यस्तो भइरहेको छ बाटो। अहिले चाहिँ हामी यहाँ घर पुग्न आँटिसक्यो। फर्स्ट चाहिँ हामी प्रेमितको घरमा पुग्छ हो। घाम चाहिँ यस्तो डरलाग्दो लागेछ टन्टलापुर हो। अनि गाइज, बाटोहरू चाहिँ तर एकदम खराब भएको रहेछ त्यो पानी झरीले चाहिँ हो। यहाँतिरको त उकेछ यस्तो उयो बलुवाहरू। हेर्नु न, अहिले मकैको सिजनले गर्दाखेरि ड्याम्मै मगाएँ। अनिन्दो भएर हो कि के हो गाइस, यहाँ गाउँ आइपुग्दाखेरि त नि कुनै कति दिन बाद आएको जस्तो फिल हुँदैछ, नौलो खाले फिल। यो चाहिँ प्रेमितहरूको घरमा आइपुगिसकेको छ। अनि एकदम गरम भयो गाइस। अनि मलाई काँक्रा खानु मन पऱ्यो। काँक्रा हेर्नुहोस् न गाइजु, काँक्रा काँक्रा यहाँ छ।
लानुहोस् ल म्याडम, हजुरको लागि।
साउनको गिफ्ट है।
साउनको गिफ्ट ग्रिन हरियो।
काँक्रा खाने हो गाइस, काँक्रा खाने भने चाहिँ आउनुहोस् ल बेगातिर। I'm going home. यो स्लिपर चाहिँ मेरो ENS कलेक्सनबाट हो। Don't mind my nails. खुट्टाको नेल्स चाहिँ मेरो बर्से जाँदाखेरि त्यो के हो उयो भएर हुन्छ नि, के भन्छ, जुत्ताले पिल्लेर दुखिरहेको छ, ए के पो पिल्लिएर निस्किरहेको छ हो। त्यही भएर गाइस मलाई जुत्ता लगाउनु मन पर्दैन भनेको। सी सौदा यति बेसी। अहिले घर पुग्न आँट्यो होइन। हेर्नुहोस् न कस्तो रङ्गिन खाले घाम लागेको है। त्यो पहिला लाग्थ्यो नि 2019तिर, त्यस्तो खाले घाम लागेको। कति बात। म चाहिँ अहिले घर आइपुगिसकेको छु। प्रेरणा चाहिँ पढ्दै रहेछ। Do not disturb her. Mummy.
आइपुग्यो?
ए।
किन ल्याएको हो यस्तो साह्रो हो?
तपाईँको ब्रेकफास्ट लन्चहरू ल्याएको। You missed me?
कति गरेँ गरेँ नि हौ।
किन गर्नुभएको?
अनि सुर्ता लाग्यो नि त।
तर के गर्नु, मेरो टिम हार्यो नि मम्मी, अनि म रोएँ।
कति बेला पुग्यो?
हँ?
कति बेला पुग्यो?
3 बजी मात्रै सुतेको मम्मी आज हामी बिहान। किनकि कता जानु आँट्नु भएको?
अब म नि जानु आँटेको। एनसिडीको प्रोग्राम छ अरे कि तल।
ए हजुर।
म जानु आँटेको।
ओके मामा। अब यहाँ मुस्ली खान आँटेको हो। र म चाहिँ अनिन्दो भएर नि कस्तो भइरहेको छ गाइस, हेर्नु न मेरो आँखा, अनुहार, नाक, मुख सबै हेर्नुहोस् न कस्तो भइरहेको छ कि अनिन्दो भएर। अनि एकछिन रेस्ट गरेँ होइन, रेस्ट गरेर उठेको त कुनै कस्तो मार्गीहरू लागेको जस्तो फिल भइरहेको छ होइन। म चाहिँ यो मुस्ली खान्छु, त्यहाँदेखि चाहिँ स्टिमहरू गर्ने हो। सुरसुरु सुरसुरु त्यसरी बोल्छ गाइस। सुरसुरु जस्तो टोनमा बोलायो त्यस्तै एन्सर दिन्छ, त्यस्तै टोनमा। सुरसुरु। हो, के भएको त्यस्तो? हामीले लामो सुरसुरु भन्यो भने ए गर्छ होइन, लामै सुरसुरु मात्रै भन्यो भने म्याउ मात्रै गर्छ। उसलाई रिसरी बोलायो भने चाहिँ फेरि बोल्दैन होइन ल। सुरसुरु सुरसुरु बोल्दैन, रिसरी बोलायो भने चाहिँ। निन्द्राले झ्याप झ्याप भइरहेको रहेछ सुरसुरुलाई चाहिँ। आज चाहिँ अब यत्रो दिन कन्टिन्युसली पानी पऱ्यो अनि आज घाम लागेको छैन। र यस्तो दिनमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ कन्टिन्युसली पानी परेर त्यहाँदेखि एक दिन घाम लाग्यो भने चाहिँ के पहिरोहरू जाने चान्सेस हुन्छ। आज चाहिँ पहिरो गएको साउन्ड चाहिँ आएको आएको त्यो बमहरू पड्किन्छ त्यस्तै खाले आएको आएको होइन। बिहान प्रेरणाले भन्दै थियो आज बिहान चाहिँ कस्तो ब्लास्टहरू भएको जस्तो हुन्छ नि, ब्लाङ जस्तो खाले आवाज आयो अरे। अनि प्रेरणाहरूलाई चाहिँ लागेको छ यहाँ हाम्रो घरदेखि उतापट्टिको गाउँलाई चाहिँ मुक्रुङ भन्छ नि, अनि यहाँ चाहिँ सबैलाई लागेको छ। अब त्यत्रो साउन्ड बज्दाखेरि चाहिँ लागेको छ मुक्रुङ चाहिँ अब सबै झऱ्यो भनेर सोचेर चाहिँ सबैजना कुदेर गएर चाहिँ पर डाँडामा हेर्नु गएछ होइन। त्यो तपाईँलाई अघि बिहान मैले देखाएको थिएँ नि प्रेमितको त्यो फोनमा हो त्यो पहिरो गएको। अनि अहिले पनि म यहाँ घरमा बस्दा बस्दै दुई ताल हामीले सुनिसक्यौँ पहिरो गएको साउन्ड। हुन्छ नि त्यो तोपहरू पड्किन्छ नि त्यस्तै सुन्छ, ड्रुम ड्रुम गरेर। यहाँ मेरो बेस्टीले चाहिँ मलाई यो ज्याकफ्रुट पठाइदिएछ प्रेमितले हो। Thank you bestie. Mummy चाहिँ तल गएको थियो नि कि, अनि प्रेमितले पठाइदिएछ। आधी चाहिँ मैले अघि खाएँ, अब फेरि खान्छु म। म चाहिँ यहाँ मखाना भुटेर खाँदैछु अहिले चाहिँ। म चाहिँ अघि नै दबाई खाएर रेस्ट गरेको नि। मेरो सुसुले माग्दैछ सुसुयो। यहाँबाट चाहिँ मेरो दिजूले चाहिँ के गरेको दिदु?
मेकिङ सम सब्जीहरू, डिनर बनाउनु आँटेको अब।
बिहान चाहिँ उसले एमा दाची पकाइरहेको रहेछ होइन?
But not good यार।
मिठो थियो, not that bad. एकदिन चाहिँ उसले भ्लग बनाउँछ एमा दाची बनाएको, दामी बनाउँछ उसले। के कसो?
या।
किनभने she is straight out from Bhutan. के भन्न, कस्तो भयो प्रिपेरेसन एक्जामको?
एक्जामको प्रिपरेसन चाहिँ राम्रो भयो होइन। अन्त होप त्यस्तै मैले पढेको जस्तो आओस्।
आएन भने?
आएन भने पनि it's okay, next time for sure, next time for sure pass गर्छु भन्नु।
लासो के पकाउन आँटेको?
आलु भुट्नु आँटेको हो, अन्त भात पाक्दैछ।
अरू के के पाक्दैछ आज?
अन्त मम्मीले चाहिँ सिस्नु पकाउनु हुँदैछ। अन्त दुध अहिले उमालिसकेँ। दुध भोलि उसको लागि हो, के पो, चियाको लागि। अन्त त्यति नै हो, that's it for today.
हाम्रो यहाँ राम्री मम्मीले चाहिँ सिस्नु पकाउनु हुँदैछ है। मम्मी, के हो, भात जस्तो नि छ त यहाँ त सिस्नुमा भात पनि हाल्नुपर्छ।
लसुन हालेको।
ए, वाइट वाइटको लसुन रहेछ।
लसुन हालेको कि? अलि मार्की लाग्छ जस्तो भयो होइन। अन्त यो सिस्नु खाएर चाहिँ मार्की सर्की
मार्कीको सिजनै होला।
हटाइदिउँ भनेको।
स्टिमहरू गर्नु, तपाईँ पनि स्टिम गर्नु पर्छ। मम्मीले पोलिदिनु भएको आलु, ए मकै माथि त्यो उयसबाट बारीबाट टिपिकन है। मम्मी, हाम्रो मकै उयो भएको नि अब खाँदैन बेला।
पठाइदिनु पर्ने छ हौ अहिले गान्तोक।
ओके गाइस, मम्मी यहाँ सब्जी पकाउनु हुँदैछ। कुक साप के हो एकदम ए कुक भन्नु।
Searching for my song, good song.
बिचरा उसको चाहिँ स्पोटिफाई पनि उयो हो, not premium होइन। उसको स्पोटिफाईमा कति चाहिँ एड आउँछ।
We got a side, but we're alone.
Prerna, तेरो स्पोटिफाईमा एड आउँछ नि?
Funny one.
Prerna.
People staring at the head to toe.
Prerna.
But I only
Pema.
But it's so far out of my reach.
त्यस्तो नगर नगर्नु, तँलाई कति कट्टी रहेछ भन्छ है अब।
Like ABC, and I hope.
Guys, मैले भित्र आएर चाहिँ उसको सबै उयोहरू चाल पाएँ होइन। उसले किन नबोलेको रहेछ भन्दाखेरि चाहिँ मैले अघि नै यसलाई जिस्काएको जिस्काएको थिएँ, बिचरा यसको त स्पोटिफाईमा नि एड आउँदो रहेछ भनेर जिस्काएको जिस्काएको थिएन। बिचरालाई ब्याड फिल भएर चाहिँ नि युट्युबमा चलाउँदो रहेछ गीत, त्यो नि एड आएको।
No, यो चाहिँ सँगै हो।
ए, हेयुन जेनको होइन यो त? ए, उसको के पो, now युनाइटेडको।
पज गर् त एकछिन, पज गर्न।
यतिसँग चाहिँ बुली गर्नु पऱ्यो नि है आफ्नो सिस्टरलाई।
पज गर्न प्रिया।
ल, यो now United चाहिँ एक समयको हाम्रो फेभरेट हो है प्रेरणा, स्टिल फेभरेट। Now United चाहिँ नि एक समयमा चाहिँ है प्रेरणा, क्या बेसी हेर्थ्यो नि हामीले चाहिँ। I turn to you, I cannot help it. I still chase your perfume in my bed. It haunts me when I sleep at night. Hold on, look at your condition I resist. No more nightmares when you lay here till the morning comes. सब्जीमा मम्मीले सिस्नो पकाइसक्नु भएछ, अचार काँक्राको। खै प्रेरणाले के पकायो?
आलु।
आलु। वा गाइस, क्या मजाले परपर भुटेछ हौ। मेरो दिदीले चाहिँ यस्तो सब्जी पकाउँछ कि यस्तो सब्जी पकाउँछ, यो भात चाहिँ अब दुई थाल चाहिँ आरामले जान्छ भन्नु पनि सक्दिनँ, एक थाल चाहिँ मजाको जान्छ। अब मेरो भात छ, अब चाहिँ यो हामी खान्छु हो। यहाँ प्रेरणाले बिहानको एमा दाजु पनि कम्ती नै लिएर रहेछ, अनि त्योसँग खाँदैछु म चाहिँ। माम, यहाँ भात खाँदैछु, यहाँ प्रियङ्काको छ भात। प्रेरणा दिदी चाहिँ अलग्गै बसेर खानुहुन्छ जहिले पनि।
किनकि
खै यहाँको मान्छे चाहिँ।
सिस्नो खाऊ, ताकत बढाऊ।
मैले सिस्नो खानु हुँदैन, मम्मीले चाहिँ सिस्नोसँग खानुहुँदैछ। माम, कस्तो भएछ मम्मी सिस्नो?
दामी दामी दामी।
गाइज, यो प्रेरणाले बिहान बनाएको एमा दाजी, उसले दामी बनाउँछ हो। त्यसमा भात चाहिँ मलाई खतरै रुच्छ।
अह।
दामी।
वाह।
मम्मी आज मात्रै सुरसुर कराएन है।
को?
सुरसुर।
पकाइरहेको भिडियो सुनिहालेछ कि।
प्रिया र प्रियङ्कालाई चाहिँ सब्जी दामी लागेछ हो।
फिङ्गर छैन।
कराईमा हालेर खानु दुईजनासँगै।
फिङ्गर हो, बहिनी सपनामै छ कहिले पल्ट फिङ्गर चाहिँ। यो चाहिँ हाम्रो सेकेन्ड ट्रिप हो।
कस्तो लाग्यो सब्जी?
दामी।
यस्तो यसरी पकाउनुपर्छ ल,
आज चाहिँ मैले भात थपेर खाएँ गाइस।
किनकि म चाहिँ सेफ हो नि त।
दामी छ नि नानी। कराईमा हालेर खानु फेरि कस्तो मजा आउँछ त्यो लास्टको मसलाहरू क्या।
यहाँ चाहिँ हेर्दा मात्रै सानो हो कि खुवाइ चाहिँ यस्तरी हुन्छ है दुईजनाको चाहिँ। बरु म चाहिँ कम्ती खान्छु यसरी हो, तर यिनीहरूले बेसी खान्छ, तर यिनीहरूले लुती लुती छ, म चाहिँ फेरि मोटी छु। आइज न, त्यो चाहिँ कसरी भएको हो।
ओके, एकपल्ट खाएको गाइस।
तिन बटको खाँदा चाहिँ गल्ती।
मम्मीलाई यो विचार
हेर्नुहोस्, मेरो चाहिँ खाना यति नै हो।
कसरी त्यसरी गरेको भ्लग चाहिँ?
यसो गर्छ। मेरो चाहिँ खाना यति यति नै हो हो।
कसरी गर्दा हुन्थेन?
यहाँ चाहिँ छ सबै मिक्स छ, के भन्छ यसलाई, सिस्नो, आलु, यसलाई चाहिँ भन्छ के पो काँक्रा, अम्बक पुरी झन्डै। गाइस, किन किन मेरो चाहिँ आज पुरा हात दुख्दैछ हो। बाबाले बेसी खाना सब्जी पकाएर हो कि डेली।
बेसी फोन खेलाएर के हात उयो भएको।
आमाहरूको चाहिँ यही प्रब्लम हुन्छ क्या हो, जे कुरामा नि फोन।
यो चाहिँ अझै सकेको छैन नि, फेरि कुन राम्रो लाग्यो अरे तपाईँलाई चाहिँ?
यो नि मन पर्यो हो, यो नि मन पर्यो।
यो फ्रम मिसो। मम्मी चाहिँ मिसोको लुगाहरू हेर्दा मन पऱ्यो भन्दै।
यो हो।
यस्तो रातोहरू चाहिँ कस्तो मन परेको मम्मीलाई फेरि।
यो
के भयो फेरि यता मान्छेलाई चाहिँ खुट्टा निदाएर चाहिँ।
खै फेसबुकमा हाल्दैन भनेर।
प्रेरणा चाहिँ यहाँ पढेको अरे कि, तर
नगर्न प्रिया।
एयरपोर्ट चाहिँ कनेक्ट भएको छैन रहेछ कि, त्यत्तिकै पढिरहेको छ, बाहिरै सुनिरहेको छ छ्याङ छ्याङ। त्यति त याद हुन्छ त।